बजेर पनि 7 बज्न लागिसक्यो। ल हेर्नु न साथीहरू, यो गोल्डन लाइट यस्तो मनपर्छ कि मलाई। दिदी म पनि मेनु खाने। Hello everyone, Sewa, it's Binu Mahang Rai. Welcome or welcome back to my YouTube channel and another video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदमै ठिक छु। आज चाहिँ आइसकेँ म नयाँ दिन नयाँ भिडियो लिएर। अनि हिजोको मेरो भिडियो चाहिँ धेरै पछि मैले हिजो चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू। अनि आजबाट चाहिँ म कन्टिन्यू गर्छु मेरो भिडियो। म आजको दिनमा छिमेकीहरूले खाना बनाइसक्नु भयो साथीहरू, म भर्खर उठ्दैछु। अनि आजको दिनमा म के के गर्छु त्यो त मलाई पनि थाहा छैन, एकदम अन्योन। म के के गर्छु त्यो चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। कति चाहिँ गर्मी छ भनौँ भने नि काठमाडौँमा साथीहरू। म त तराईतिर झन् कति धेरै गर्मी होला होइन। मलाई चाहिँ कस्तो राजविराजको याद दिलाइरहेछ क्या। खाना पाक्यो क्या छिमेकीहरूको साथीहरू, म भर्खर उठ्दैछु। अनि त्यही हो साथीहरू, ल म टिका लाउँछु। मेरो टिका अघि अनुहार धुँदा मैले राखेको थिएँ क्या हातमा। त्यस्तो बानी हजुरको छ कि छैन भन्नु त ल। बच्चा बेला क्या त्यो के भन्छ बलगम भन्थ्यौँ हामी, चुइगम राख्ने, डेस्क मुनि राख्ने त्यस्तो थियो कि थिएन, त्यस्तै याद आयो क्या मलाई। कुकरमा सिटी मासुको सुप बनाउन लाग्नु भएछ छिमेकी। अनि मैले चाहिँ टिका, मलाई एकदमै टिकाहरू चाहिँ मनपर्छ कि साथीहरू। अनि त्यही माथि पनि सबैभन्दा मनपर्ने चाहिँ यो साउनमा हुन्छ नि, साउनको हरियो टिका यति धेरै मनपर्छ। अनि म चाहिँ अस्ति पार्लर गएको थिएँ नि त आन्टीकोमा, अनि लिएर आइसकेँ। मतलब साउनको भनेर त ल्याएको होइन कि, मतलब त्यो रेटमा कहिलेकाहीँ ड्रेसहरूमा साडीहरूमा लाउन मिल्छ भनेर खोजेको, लास्टमा त मिक्स रहेछ नि त, अनि मिक्स मैले ल्याइरहेको छु। अनि अब चाहिँ म कन्टिन्यू नै टिका लाउँछु क्या साथीहरू। यो साउनको टिका चाहिँ मलाई एकदमै मनपर्छ। बरु मलाई मेहेन्दी अनि त्यो कुर्तीहरू चुराहरूमा इन्ट्रेस्ट लाग्दैन क्या, मलाई टिका चाहिँ एकदमै मनपर्छ साउनको टिका चाहिँ। ल साथीहरू, साउन आउँदैछ है, अब दाजुभाइहरूले गिफ्ट गर्नुहुन्छ कि मेरो दादाहरू कता कता हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ कि नै। अनि त्यही हो, कति मागेँ कि भन्नु होला, फेरि म माग्दिनँ भनेको मात्रै हो, मलाई चाहिँदैन, दिनुभयो भने त नाइ पनि भन्दिनँ। त्यही हो साथीहरू। अनि यस्तो गर्मी छ मलाई कस्तो, हिजो एकछिन बाहिर निस्किने काम थियो क्या, अनि दिदीसँग एकछिन बाहिर गएको थियौँ। आएपछि त मलाई बेलुका त यस्तो टाउको दुखेको क्या साथीहरू, त्यो घामले नि। अनि योभन्दा कति धेरै गर्मी गर्मी ठाउँमा नि बसिरहनु भएको छ, अनि म पनि बसेरै आएको हो कि। अनि कस्तो मेरो बडी नै त्यस्तै भइसक्यो क्या, एकदम बडी नै त्यस्तै भइसकेको छ साथीहरू। गर्मी त सहनै सक्दिनँ, पहिले नै सक्दै सक्दैन थिएँ क्या। एक दिन त म के, एकचोटि त म के भएको भने गर्मी महिनामा यस्तै जेठतिर होला बिरामी भएको क्या साथीहरू। 10 दिन त म मेडिकलै नि क्या, त्यो एसीमा बसेसम्म चाहिँ कस्तो अलि रिलिफ हुने क्या। अनि त्यो रुमबाट, मेडिकलको रुमदेखि निस्केपछि त अब गर्मी नि त होइन, यस्तो गर्मी मतलब कस्तो गर्मीले लाटो हुने क्या, हिँड्दा पनि मजाले खुट्टाले नटेक्ने क्या, यस्तो यस्तो मतलब त्यो के भन्छ मापसे गरेर हिँडेको जस्तो भएको क्या। मलाई गर्मीले त्यति बेला यति धेरै गर्मीले खाएको थियो, त्यसपछि होला मलाई गर्मीसँग चाहिँ यति धेरै डर लाग्छ क्या। अनि हिजो पनि एकछिन दिदीसँग बाहिर जाने काम थियो, मतलब पुगेर फर्की मात्रै हालेको क्या। आएपछि मलाई यस्तो टाउको दुखेको थियो साथीहरू। अब के भन्ने, अब हजुरहरूको कतिजना त कति धेरै गर्मी ठाउँबाट हुनुहुन्छ नि त। अनि तर मान्छेको शरीर जस्तो बनाए त्यस्तै हुन्छ भन्छन्, तर मेरो भन्छन् होइन, जस्तो बनाए त्यस्तै हुन्छ क्या। अनि तर मेरो चाहिँ एकदमै गर्मीलाई चाहिँ सहनै सक्दैन क्या साथीहरू। अनि अहिले तराईतिर झन् कति धेरै गर्मी छ है। अनि ल सबैजना आफ्नो केयर गर्नुहोस्, पानी टन्न पिउनुहोस्, अनि गर्मीलाई चाहिँ कट हानिदिनुहोस् होइन। त्यही हो साथीहरू। ल अब म चाहिँ भर्खर उठ्दैछु, छिमेकीले खाना बनाइसक्नुभयो होइन, सिठी कुकरले सिठी हानिसक्यो। अब मेरो चाहिँ छैन, अब खाना खान्छु। अनि खाना खान्छु होइन, खाना पकाउनु पर्ने छ। अनि त्यसपछि हामी भेट्छौँ आजको दिनमा म के के गर्छु है साथीहरू। ल त्यतिन्जेल चाहिँ हजुरहरू पनि खाना खाँदै गर्नु। साथीहरू म चाहिँ दिनभरि नै सुतेँ होइन, रेस्ट गरेँ। अनि अहिले चाहिँ 5 बज्यो। अनि दिदी र म चाहिँ एकछिन बाहिर जाने काम छ क्या, अनि त्यही भएर चाहिँ अब रेडी हुनु पर्यो। रेडी के हुने, रेडी के हुने थाहा छैन, सनस्क्रिन लगाउने त्यति। रेडी भन्दा त फेरि खत्रै के भन्छ नि, रेडी भएर जाला सोच्नु भएको होला, होइन क्या। अब मतलब अब दिदी आउनु भइसक्यो, अनि अब चाहिँ दिदीसँग एकछिन बाहिर जाने काम छ, अनि दिदीसँग जान्छौँ। दिउँसो त हिँड्नै सकिँदैन नि त, कस्तो गर्मी छ। म त हिजो एकछिन त्यहाँ निस्केको, यस्तो चाहिँ भयो भने नि गर्मी। किन बिस्तारै बोलेको सोचिरहनु भएको छ हो साथीहरू, म भर्खर उठेको नि त। त्यही हो, म चर्को चर्को बोलौँ। अनि अब चाहिँ म रेडी हुन्छु ल, सनस्क्रिन लाउँछु ल। एकछिन फोन कहाँ राख्ने यो 5 लाखको बिजनेस गर्छु 2 दिनमा के अरे। अब चाहिँ म रेडी हुन्छु। मेरो फेस यस्तो भएको छ, मेरो स्किन यस्तो भएको छ क्या साथीहरू। अस्ति साँच्ची भनेको गाउँ गयौँ नि त, अनि मतलब धरान बस्यौँ एक हप्ता जति। धरान बस्दै कस्तो भइसकेको थियो। अनि गाउँ गएपछि पनि म गाउँबाट पनि माथि लेकतिर गएको थिएँ नि त, अनि त्यहाँबाट फर्केर धरान बस्यौँ। अनि त्यसपछि त मेरो मात्रै होला स्किन यस्तो भएन, दिदीको पनि क्या, दुईजनाको स्किन हेर्नु यस्तो भएको छ। के गर्ने अब, स्किन केयर गर्न नि आउँदैन, होइन आउँदैन चाहिँ होइन, स्किन केयरै गर्दिनँ म, होस् आफै हुन्छ बिस्तारै। अनि सनस्क्रिन लगायो नि, धन्न सनस्क्रिन लाउन चाहिँ आउँछ कि साथीहरू मलाई। अनि कि साथीहरू हामी चाहिँ 5 बजे निस्किने भनेको नि त दिदीसँग, अनि के के गर्दा गर्दा ढिलो भयो। कति पो बज्यो, 6:30 भइसक्यो। अनि अब चाहिँ निस्क्यौँ दिदी र म चाहिँ। के नदेखा अरे मेरो दिदी यस्तै गर्नुहुन्छ साथी। आजको मेरो भिडियो नै यही मात्रै हुने भयो, दिनभरि पनि सुतेँ। अनि भरे निस्किँदैछौँ अनि जाँदैछौँ, कहाँ जान्छौँ त्यो चाहिँ थाहा छैन। अनि मेरो फोनमा चार्ज छैन क्या साथीहरू, चार्ज गर्नुपर्ने छ, भिडियो पनि लिनुपर्ने छ। ए दिनभरि काम नभएपछि फोन चलाएको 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 गरेपछि यस्तै यस्तै हुन्छ क्या फेरि। अनि क्या साथीहरू त्यही हो। अनि त्यही हो साथीहरू, अब चाहिँ जाँदैछौँ। अनि हामी कहाँ जान्छौँ त्यो चाहिँ हेर्नुहोस् ल। अनि म दिदी हेर्नु न आज यति राम्री भएर जानुभएको छ, राम्रो छैन? कसलाई मेरो दिदी राम्रो लाग्यो कमेन्ट गर्नुहोस् प्लिज। बुङ क्लोजेटको मालिकनीलाई भयो भयो।
भयो भयो ल।
ल साथीहरू, अनि म चाहिँ पुरै वाइट ड्रेस लगाएर हिँडेको क्या गर्मीमा, होइन के छ र लगाइदिउँ न कहिलेकाहीँ, यस्तै त हो नि शैलीमै। अनि हामी चाहिँ चाँडै फर्किनु पर्ने हुन्छ। अनि 5 बजे जाने भनेको पनि 6 बजेर पनि 7 बज्न लागिसक्यो। यस्तै हुन्छ जहिले टाइम। दिदीसँग चाहिँ मेरो कहिले टाइमै मिल्दैन क्या। दिदीले चाहिँ मलाई एकदम छिटो गर्नुहुन्छ, तर दिदी ढिलो गर्नुहुन्छ।
मै छिटो आएको।
आज त मेरोमा आउनुपर्ने थियो र त छिटो आउनुभयो, नत्र भने त दिदी त ढिलो नै हो गर्नुहुने जहिले पनि। अनि म चाहिँ फेरि यस्तो हतार, टाइमको भ्यालु मलाई जति दिदीलाई थाहा छैन क्या, यस्तो स्पिड हानेर आइरहेको हुन्छु होइन। अनि भरे आउँदा त दिदी त हुनुहुन्न, यहाँ कुर्नुपर्ने हुन्छ। आज चाहिँ मेरै रुममा आउनु भएको थियो अनि सँगै निस्किनु पर्ने, त्यही भएर चाहिँ दिदी चाँडो आउनुभएको। अनि दिदी चाहिँ फेरि मलाई पनि त्यस्तो पब्लिकको अगाडि भिडियो बनाउने त्यस्तो कन्फिडेन्ट त छैन कि, अलिअलि ट्राई गरिरहेको छु।
हो। ल।
त्योभन्दा धेरै चाहिँ मेरो दिदी लजाउनुहुन्छ क्या फेरि। वा कस्तो राम्री देखिए के खै त हेरिदिनुहोस् एकचोटि। वा ल अब चाहिँ हामी कहाँ जान्छौँ अनि हेर्दै गरौँ ल। अनि हामी चाहिँ जाँदैछौँ कि अहिले त्यही छु यसै मन्ताङको नाक्छ नै। अनि ल हामी चाहिँ आइसक्यौँ साथीहरू। अनि म त ठाउँको नाम थाहा भएन। यता चाहिँ के बास्केटबल ग्राउन्ड के को यो हस्पिटलको? म चाहिँ दिदीसँग हो क्या साथीहरू, यतिको लागि आउनुभएको हो। ल हेर्नु न साथीहरू, यो गोल्डन लाइट यस्तो मनपर्छ कि मलाई। वा दिदी चाहिँ मेनु खाने अरे कि, मेनु हेर्दै हुनुहुन्छ। दिदी म पनि मेनु खाने चाम्दु, म पनि मेनु खाने। ल यस्तो राम्रो लाइट क्या साथीहरू, मलाई चाहिँ ड्रिमी लाइट के हो यो गोल्डन लाइट। मेरो क्यामेरा के भइरहेको यस्तो मनपर्छ। अनि यस्तो राम्रो छ क्या लाइट चाहिँ साथीहरू, मलाई साँच्चीको मन। अनि यहाँ मेरो
कस्तो नराम्रो आएको।
गोल्डन लाइट छ क्या, हल्ला आइरहेछ क्या साथीहरू, तर पनि सुन्नु ल। माया होइन भने किन
माइक
तिमी। साथीहरू म गीत गाउँछु। वा कति राम्रो।
म चाहिँ राम्रो पनि देख्दिनँ।
जहिले म यस्तो गर्छु, दिदीले मेरो के कम्प्लेन गर्नुहुन्छ थाहा छ साथीहरू, मैले नि जहिले हात यस्तो गर्छु अरे क्या। कस्तो उयो जाउँ, कस्तो डिस्टर्ब भयो।
कहाँ यहाँ त्यो होचो छ क्या।
यसलाई फेरि ड्रेसले म्याचै गरेन यो पालि।
गरेन, सबैले व्हाइट थिम गरेर लगाएको होला क्या। उयो जाने र त्यो चाहिँ खटिहाल्ला।
छि, म त सोच्छु यहाँ।
साथीहरू, हामी चाहिँ कफी खान लागेको ल।
ल ल,
यस्तो राम्रो भ्यू, चक्लेट लभर केटी।
यो बेरेम्बल हो, बेरेम्बल, बेरेम्बल फलेछ क्या साथीहरू,
कस्तो कस्तो राम्रो। बरमबेल कि बेरेम्बल हो?
बेरेम्बल। हामी त बेरेम्बल भन्छ।
बरमबेल होइन, खाइदिउँ ल। ल हामी चाहिँ कफी खान्छौँ ल।
हात
यस्तो कुल कुल मौसम।
बेरेम्बललाई के भन्छ इङ्ग्लिसमा भन्नु त?
बरमबेल नेपालीमा त राम्रोसँग भन्नु जानेको छैनस् कि इङ्ग्लिस सोध्छस्?
इङ्ग्लिस भन्नु न त।
पहिला नेपालीमा राम्रोसँग भन्ने भएर बरमबेल हौ, बेरेम्बल होइन, बरमबेल।
बेरेम्बल, साथीहरू म अहिले देखाउँछु कि हजुरहरूलाई, त्यसलाई बेरेम्बल भन्थ्यौँ हामी। हट
अब मलाई राति निन्द्रा नलाग्ने भयो
किन
कफी खाएर।
कफी खाएपछि निद्रा लाग्दैन?
कहिलेकाहीँ।
कस्तो हो क्या साथीहरू मेरो क्यामेरा नि।
सरी के सरी, सलिनाले सरी।
गएको दुरो नक्या
चोनो चाहिन्छ?
छानो।
नो सुगर।
मैले सक्नुपर्ने आज।
अँ छोरा तिमी कहाँ गयौ साथी? तिमी क्यान्सी।
कफी लभर चाहिँ मेरो दिदी हो क्या साथीहरू। लाग्छ होला, छिटो गरेर जाउँ है अब त,
ओके ओके।
हाम्रै बसेर पानी खान्छ म सक्दिनँ साथीहरू। ल अझै ल साथीहरू, हामी चाहिँ भर्खर फर्किँदैछौँ कि कति बजी यहाँ लाइट चाहिँ ठ्याक्कै भिडियो बनाउँछु भन्नु मलाई कस्तो राम्ररी देखेँ नि टल्की। कति बजी? 9 बजिसक्यो, 8:30 भयो।
8:30।
अहिले फर्किँदैछौँ। हामीले घरमा बास पाउँदिनँ मलाई साथीहरू, हामी केहीको लागि पनि गएको होइन, त्यही खानको लागि गएको, खायौँ। के के हो, म त त्यस्तो ट्राई नै गर्दिनँ।
फर्क्यौँ।
दिदीले खुवाउनुहुन्छ घरि पुदिनाको झोल खुवाउनुहुन्छ। अस्ति हिमालयन जाभामा लानु भएर मलाई पुदिनाको झोल खुवाउनु, म त बिरामी हुन्छु सोचिरहेको, त्यस्तो हुन्छ। अनि अब चाहिँ हामी फर्क्यौँ साथीहरू, अब घर पुगेर भेटौँ ल, एकैचोटि घर पुगेर भेट्नुपर्छ।
धन्न केही भएन है।
के हो junction cafe, junction cafe, junction हो साथीहरू।
junction, जङ्सन हो कि जक्सन?
मेरो इङ्ग्लिस थाहा भयो नि हजुरहरूलाई होइन, म त आइल्स गरेर 2 वर्ष अस्ट्रेलिया बसेर आएको मान्छे हो नि त, त्यति त जान्नु पर्यो होइन।
पर्यो पर्यो।
पर्यो पर्यो हे साथीहरू, कस्तो मेरो फोनमा चार्ज छैन कि साथीहरू। अब हामी ट्याक्कै 10 मिनटमा घर पुग्छौँ, अनि त्यसपछि भेटौँ ल। साँच्चीकै लाइटले कस्तो राम्ररी देखिरहेको छु म। बिल हेर्दै हुनुहुन्छ दिदीले चाहिँ, किनभने बिल पे गर्नुभएको क्या उहाँले।
नगर।
मलाई चाहिँ हिजो आज के भइरहेको छ भने मैले भिडियो बनाएको छैन नि त, अनि म बिर्सिरहेको हुन्छु कि। अनि हिजोको मेरो भिडियो चाहिँ मैले इन्ड गरेको नै थिएन नि त, अनि त्यही भएर म चाहिँ भिडियो इन्ड गर्न आएको साथीहरू। अनि भिडियो इन्ड पनि गर्नुपर्ने छ, स्टार्ट पनि गर्नुपर्ने छ, यस्तै भइरहेछ होइन। अनि मेरो भिडियो चाहिँ यति हो साथीहरू आजको लागि चाहिँ।
अनि एकदम सर्टकट होइन, दिनभरि रेस्ट गरेँ अनि एकैछिन दिदीसँग एकैछिन बाहिर निस्केको थिएँ। त्यही हो मेरो भिडियो। अनि जति छ त्यति नै सबैजनाले माया गरिदिनु होला साथीहरू। Thank you so much जसले मेरो च्यानललाई यसरी माया गरिरहनु भएको छ। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि मेरो चाहिँ 91 सब्सक्राइबर पुगिसकेको छ, चाँडै 100 सब्सक्राइबर पुऱ्याइदिनु। Thank you so much everyone जसले मलाई सब्सक्राइब गर्नुभएको छ साथीहरू। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँ यसरी नै मिलिरहोस्, मलाई सधैँ हजुरहरूको माया यसरी नै पाइरहँ भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। बाबा एभ्री वान, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, टेक केयर, बाबा।